रूपमा अगाडि बढाइने, जति सान्दर्भिक छन् तिनीहरूलाई त्यस रूपमा अगाडि बढाइने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र जस्तो सामान्य माधवजीबाट सुरु भएको कुरा छ राष्ट्रिय झन्डाको दुरुपयोगको सन्दर्भमा, यस सन्दर्भमा तपाईँले गम्भीरतापूर्वक उठाउनु भएको हो, यसलाई हामी सकारात्मक रूपमा ग्रहण गर्छौँ र यस सम्बन्धी आवश्यक ध्यान दिनेछौँ। त्यस्तै हाम्रो नयाँ पत्रिका साथीले टेकराजीले उठाउनु भएको छ, यो निश्चय रूपमा गम्भीर अध्ययनको विषय हो भन्ने हामीलाई पनि लाग्छ कि यो जबरजस्ती करणीका घटनाहरूमा नै बढी चाहिँ कैदीहरू फेला पारेका छन्, परेका छन् र यो रेट बढिराखेको छ, कारवाही गरे पनि बढिराखेको छ। त्यस कारणले यसको समाजशास्त्रीय अध्ययन गर्नुपर्ने र यसको चाहिँ अरू पाटापक्षको बारेमा अध्ययन गर्नुपर्ने होइन र भन्ने जो कुरा छ यो सही छ, यो बारेमा हाम्रो ध्यान जानेछ। तपेन्द्रजीले धेरै सुझावहरू दिनुभएको छ, सबै सुझावहरू महत्त्वपूर्ण छन्। अब तपाईँले चाहिँ जस्तो एउटा चाहिँ प्रहरी ऐनको कुरा गर्नुभएको छ, त्यो सही नै छ। हामी प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्ने दिशातिर नै अगाडि बढ्ने गृह कार्य भइरहेको मैले मन्त्रालयबाट ब्रिफिङ पाएको छु। त्यसमा हामी थप छलफल गर्दैछौँ। त्यस्तै चाहिँ यो प्रहरीबाट यो ठेक्कापट्टामा हुने अनियमितताको कुरोप्रति तपाईँले ध्यानाकर्षण गराउनु भएको छ। अहिले म यति मात्रै भन्न चाहन्छु, सुशासन मेरो पहिलो प्राथमिकता भएको कारणले त्यसमा गम्भीर ध्यान दिइनेछ। त्यस्तै एपिएफको जनशक्ति बढाउने बारेमा हामी छलफल गरिरहेका छौँ। अर्थतन्त्रमा अहिले देखा परेका केही समस्याहरूको कारणले गर्दाखेरि हामीले बिओपी कति बढाउन सकिन्छ, म्यान पावर कति थप्न सकिन्छ भन्न सकिएको स्थिति चाहिँ छैन। तर तपाईँले भने जस्तै मन्त्रालयले अहिले एपिएफले पनि के महसुस गरेर प्रस्तावित गरेको छ भने यो जनशक्तिले पुग्दैन, बिओ पनि बढाउनुपर्छ, बिओपी जनशक्ति पनि बढाउनुपर्छ भन्नेमा हामी छौँ। त्यसै प्रजुजीले केही सुझावहरू दिनुभएको छ। गृह मन्त्रालयको पीडितको समुदायबाट, गृह मन्त्रालयको कामप्रति पीडितको समुदाय त्यति सन्तुष्ट हुन सकेका छैन है भनेर सचेत गराउनु भएकोमा धन्यवाद। त्यो दिन मैले प्रारम्भमा पदभार ग्रहणकै दिनमा यो कुरा भनेको थिएँ, हामीले एप्रोच फेर्नुपर्छ है भनेर मैले अघि प्रारम्भमा पनि भने, त्यही कुरा हो, तपाईँले पनि जोड दिनुभएको छ, धन्यवाद। अर्को एउटा कुरा चाहिँ संविधान संशोधन नगरिकन गर्न सकिन्न, त्यो बारेमा नेपाली समाजमा बहस छ। त्यो के हो भने महिला अङ्गीकृत, वैवाहिक अङ्गीकृत महिलाको हकमा र उसको सन्तानको हकमा चाहिँ हामीले व्यवस्था गरेका छौँ। तर तपाईँको चाहिँ अहिले वैवाहिक पुरुष अङ्गीकृतताको यो संविधानले व्यवस्थै गरेको छैन, त्यसमा बहस छ, ठुलै बहस छ। त्यो बहसको एउटा पात्र म पनि हुँ होइन, त्यतिखेर संविधान बनाउँदाखेरि छलफलमा भाग मैले लिएको थिएँ। तर अहिले वैवाहिक अङ्गीकृत नागरिकतामा पुरुषलाई कुनै व्यवस्था छैन एउटा। दोस्रो कुरा चाहिँ दुईजना नै नेपाली नागरिक छ भने जुनसुकै प्रकृतिको नागरिकता लिएको भए पनि उसको सन्तान वंशजको हुन्छ संविधान अनुसार। एकजनाको मात्रै त्योमाथि अङ्गीकृत चाहिँ पिता चाहिँ अर्को देशको छ भने र नागरिकता छ भने वंशजको त्यसरी हुन सक्दैन। संविधानको व्यवस्था हो, त्यसलाई संविधानमा अर्को व्यवस्था नगरिकन सम्भव भएन। सबिनजी कता हुनु हाम्रो सबिनजीले यो पनि बुझ्नुहोस् माथि भन्नुभएको छ। सुशासन मेरो पहिलो प्राथमिकता हो। म तपाईँलाई यति भनेर यो कुरा अन्त्य गर्न चाहन्छु है। तपाईँको ध्यानाकर्षणको निम्ति धन्यवाद। यो त इक्जाम्पल हो। अब यो प्रहरीबाट नेपालमा अलि बढी बल प्रयोग हुने गरेको छ कि त्यो उसको चाहिँ ओरिएन्टेसनमा नै केही समस्या हो कि बा चाहिँ अरू कुनै फ्याक्टरले काम गरेको छ, किन बढी बल प्रयोग हुन्छ यहाँ भन्ने कुराको बारेमा यो तथ्यगत रूपमा के हो अलिकति बुझेर आवश्यकता परे हामी त्यसबारेमा छलफल अनुसन्धानको विषय बनाउनेछौँ। तर हिजोकै घटनाको सन्दर्भमा पनि तपाईँले सन्दर्भ भनिहाल्नुभयो। हिजोको घटनाप्रति म दुखी छु, त्यस्तो हुनुपर्ने होइन। यद्यपि मिटर ब्याज पीडितहरूलाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले आवश्यक निर्णय र पहल कदमी अगाडि बढाइसकेको कुरा मैले समग्र रूपमा जानकारी गराएँ। त्यसरी नै समाधान गरिन्छ। कसैले गर्न नदिने ढङ्गले सोच्यो भने त्यो गलत साबित हुनेछ। हामी हर हालतमा मिटर ब्याज पीडितलाई न्याय दिनेछौँ, यो समस्याको समाधान गर्नेछौँ। यो कुरा सबैलाई बुझिदिन अनुरोध गर्छु। जागरण अभियानको रूपमा कसैले मिटर ब्याज पीडितहरूलाई पछाडि राखेर कसैले यो अगाडि बढाउनुहुन्छ भने पनि त्यसले सरकारलाई बल नै पुग्छ। हामी त्यसमा चाहिँ अन्यथा सोच्ने कुरै नै भएन। तर मिटर ब्याज पीडितका नाममा मिटर ब्याज पीडितहरूलाई न्याय दिने अभियानलाई कमजोर पार्ने काम कसैले पनि नगरोस् भन्ने म चाहन्छु। जस्तो भनौँ न, हामीले आयोग बनाएको छौँ, आयोगले काम थालिसक्यो। अब यो आयोगलाई चाहिँ काम गर्नको लागि अलिअलि विरोध गरिरहेको छ भन्ने उसको मनोबल कमजोर हुन्छ नि। अहिले सबैले त्यो गरेर ल आयोग गठन भइसक्यो, छिटो हामीले आयोगलाई सहयोग गर्नु पऱ्यो भन्नुपर्ने बेला होइन। सिडिएको नेतृत्वमा कमिटी बनिसक्यो, हामी आन्दोलनकारीको प्रतिबिम्ब राखेको छ, ल है त्यहाँ फटाहरूलाई चाहिँ त्यस्तो ठगहरू आएका छन् भने ल है हामीले त्यही आवाज उठाउनुपर्छ र ठिक गर्नुपर्छ भन्नुपर्ने बेला होइन यो। कानुन छिटो चाहिँ संसदमा लैजानको लागि हामी प्रक्रिया अगाडि बढाइछौँ, ठिक गर्यो, कानुन संसदले बनाऊ भने सांसदलाई भन्नुपर्ने बेला होइन यो। त्यस कारणले गर्दाखेरि पीडितहरूप्रति हामी न्याय दिन प्रतिबद्ध छौँ। होलिस्टिक एप्रोचद्वारा समाधानको प्रक्रिया अगाडि बढाइसकेको छ, त्यसलाई टुङ्गोमा पुर्याउँछौँ र पीडितहरूले जनजागरण अभियान गरेर वा यो समाधान गर्ने प्रक्रियाको निम्ति बल पुर्याउनु भएको छ, त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यसलाई अनावश्यक रूपमा पीडितहरूलाई नै दुःख दिने काम कसैले नगरौँ भन्ने मेरो विनम्रतापूर्वक अपिल पनि छ। अब रह्यो हिजोको घटना, मैले दुःख प्रकट गरिहालेँ। हामीले यहाँ छानबिन समिति पनि बनाइसकिएको छ। सहायक प्रजियोको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति हामीले बनाइसकेका छौँ। है, पहिले त्यो पनि म जानकारी गराउन चाहन्छु। घटना चाहिँ के भने तपाईँहरूले जिज्ञासा राख्नुमा अहिले मलाई ब्रिफ भएअनुसार, मैले तथ्य बुझेअनुसार भनिराख्नुपर्छ। त्यो शान्ति बाटिकामा जहाँ बस्नु भएको छ नि उहाँहरू, हाम्रो प्रहरीहरू पहिला पनि यसो जानी वर्नी यताउता गरिराख्नु हुँदो रहेछ। त्यहाँलाई त फेरि निगरानीमा त राखिएकै छ, उनीहरूको सुरक्षा दिन पनि पर्यो हामीले त, फेरि हाम्रो त ड्युटी हो सुरक्षाको निम्ति। अब त्यहाँ अलिकति गइसकेपछि सधैँ चाहिँ गएर बस्ने, त्यहाँ यसो उनीहरूको कुराकानी पनि हुने गरेको। अनि हिजो चाहिँ तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस् भन्नुभएको छ। त्यसरी रातापट्टि लाछन्, यतापट्टि बाँसका ऊहरू राखेका छन्, इँटाहरू जम्मा गरिया छ, आज हाम्रो निर्णायक दिन हो भनिया छ। भनेपछि चाहिँ प्रहरीहरू अलि सचेत पनि भए, अलि बढी चाहिँ के हुन्छ भनेर चाहिँ उनीहरू अलि बढी त्यस प्रकारको भाव मनोविज्ञानमा पनि भए। त्यसपछि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ त्यो के देख्छौँ भने प्रहरीले आएर अब बाहिरबाट पनि केही मान्छे जान थाल्यो, भित्र चाहिँ लाठी लिएर बसेका छन्, ढुङ्गा थुपारेर बसेका छन्, रातो पट्टी बाँधेका छन्, आज निर्णायक दिन हो, खबरदार तिमीहरू चाहिँ बाहिर जाऊ भनेका छन्। भनेपछि उनीहरूले चाहिँ यो त केही घट्छ भनेर चाहिँ ढोका लगाएछन् होइन। अब हाम्रो प्रारम्भिक कुरा लिडरसिपको कुरा के हो भने त्यो लाउनु पर्दैन थियो। मैले प्रष्ट भनेको छु, मैले सचिवजीले हाम्रो चाहिँ सबैले हामीले निर्देशन दिएका छौँ, संविधानको लोकतान्त्रिक अधिकारको प्रयोग गर्नबाट कहीँ कतै कसैलाई उसको नियतमाथि शङ्का गरेर नियन्त्रण गर्न पाइँदैन। सार्वजनिक सम्पत्तिको हामी क्षति पुर्याउन दिँदैनौँ, हामी निषेधाज्ञा जहाँ लागेको छ त्यहाँ जान दिँदैनौँ, तर अरू लोकतान्त्रिक अभ्यास गर्न पुरै छुट दिनुपर्छ भन्ने हाम्रो गृह मन्त्रालयको निर्देशन छ। हामी गृह प्रशासनको तर्फबाट हिजो पनि त्यो बारेमा हामीले बिहान पनि कुरा गरेका थियौँ। तर त्यहाँ त्यति भइसकेपछि अब भित्रबाट चाहिँ ढुङ्गा प्रहार हुन थाल्यो। म आज डिएसपी, हाम्रो कमान्डको डिएसपीलाई गएर भेटेँ, उसको यहाँ नाक भाँचिएको छ, ओठ फुटेको छ, भित्र प्वाल परेको छ, 7वटा टाँका लगाएको छ, हेरी साध्य छैन होइन। अर्को हाम्रो प्रहरी सहायक हलदारको फ्र्याक्चर भएको छ, अर्को नि फ्र्याक्चर भएको छ, 8जना प्रहरीहरू चाहिँ घाइते भए। त्यसपछि चाहिँ कमान्डरको लाई नै आक्रमण भित्रबाट भइसकेपछि उत्तेजित भएको देखिन्छ। तर जे भए पनि राज्य त जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। प्रहरी प्रशासन चाहिँ बढी नै जिम्मेवार हुनुपर्छ। त्यसै कारणले त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्छौँ। जति आन्दोलनका क्रममा आउनुभएका पीडितहरूमाथि लाठीचार्ज भयो वा घाइते हुनुभएको छ, म आफै उहाँहरूलाई पनि हेर्न गएँ। हाम्रो सरकारको तर्फबाट उपचार निःशुल्क गर्ने, तुरुन्तै हिजो नै सबैलाई लिएकाहरूलाई हामीले रिहा गऱ्यौँ, सबैको उपचार निःशुल्क गऱ्यौँ। म आफै व्यक्ति व्यक्तिलाई भेट्न गएँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। तर त्यस्तो घायल कोही हुनुभएको छैन, साङ्घातिक रूपमा आक्रमण भएर सिरियस घायल कोही, तैपनि दुःखद घटना हो, दुःखद घटना हो। त्यसको लागि हामीले छानबिन समिति बनाइ नै सक्यौँ। अब आइन्दा त्यस प्रकारको कुनै पनि गतिविधि कहीँ कतैबाट पनि नहोस् र प्रहरी प्रशासनले पनि संयम अपनाओस् भनेर हामीले भनेका छौँ। तर अरू सबैलाई पनि म के भन्छ, पीडितहरूलाई न्याय दिनुपर्छ, त्यसको निम्ति सरकारलाई पनि बल पुर्याउनुपर्छ। तर पीडितहरूलाई दुःख दिने बा अहिले सरकारले थालेको पीडितहरूको पक्षको पहल कदमीलाई कमजोर बनाउने र अविश्वास पैदा गर्ने काम कसैले पनि नगरोस् भन्ने म अपिल गर्न चाहन्छु। अब अन्तमा आइसकेँ म। रविजी, त्यो कुरा नोट भएको छ, स्थानीयलाई नै सुरक्षा निकायको कमान्ड गर्न दिने कि नदिने भन्ने बारेमा त्यो मैले नोट गरेको छु। यसलाई हामी सिरियसली लिएर हामी छलफल गर्छौँ। त्यसपछि अब अहिले पनि चलखेल छ भन्नुभएको छ, चलखेल भएको कहीँ पाइयो भने हामी कडा कारवाही गर्छौँ, त्यसलाई इन्टरटेन हुनै दिँदैनौँ, त्यो चाहिँ मेरो प्रतिबद्धता भयो। तर केही कालसम्म अवशेषको रूपमा भन्छ नि त, अहिले पनि सामन्तवादलाई अन्त गऱ्यौँ, सामन्तवादको अवशेष छ नि, त्यस्तो अवशेष देखा पर्न खोज्छ भने त्यसलाई हामीले इन्टरटेन नगर्ने कुरा हाम्रो हो। त्यस्तो चलखेल चाहिँ हामी हुन दिन्नौँ। चलखेल जसले गर्न आउँछ ऊ चाहिँ अब स्वाभाविक रूपमा हुने भए पनि अलिक पछाडि पर्छ भन्ने बुझे हुन्छ। अब साइबरको बारेमा नि सिआइबीको कामको बारेमा तपाईँले ध्यान आकर्षण सही नै गराउनु भएको छ। सुमनजीले भन्नुभएको छ यो बारेमा चाहिँ मैले थप नबुझिकन अहिले नै केही भन्नु उपयुक्त हुँदैन। ड्राइभरको बारेमा हामी त्यसबारेमा तथ्यगत रूपमा यसको रिपोर्टिङ लिएर मात्रै थप हामी भन्न सक्छौँ। जयसिंहजीले भन्नुभएको छ, मैले बारम्बार भनिरहेको छु, प्रारम्भदेखि नै भनेको छु, सरकार भनेको पुलिस हो है भनेर तपाईँले त्यही कुरा जोड दिनुभएको छ। पुलिस प्रशासन हो, जनताले भेट्दा, फेरि सरकार त सरकारै हो, जनताले भेट्दा चाहिँ पहिलो पुलिसलाई नै भेट्ने स्थिति हुन्छ। अलि रियाक्टिभ भयो कि भन्ने छ। हामी पुलिस बललाई त्यो दिशातिर उन्मुख गराउन सचेत प्रयत्न गरिराख्ने नै छौँ। अब आयो राष्ट्रिय परिचय पत्र। कतिपय विषयमा तपाईँहरूले जो यहाँ ध्यान आकर्षण, म आज तपाईँहरूलाई फेरि जोड दिएर भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सहयोग गर्न यत्रो सुझाव दिनुभएपछि पत्रकार भेटघाट वा सम्मेलन नभएको भए पनि तपाईँहरूले केही जिज्ञासा राख्नु भएको छ भने तपाईँहरूको गुण लगाउँ भनेर केही भन्न मात्रै खोजे, किन तपाईँहरूले त हामीलाई धेरै सहयोग गर्नुभयो नि, आज यत्रो महत्त्वपूर्ण सुझाव दिनुभएछ। सुझाव चाहिँ लिने, हाम्रो अलिकति जिज्ञासा पनि भन्दै हुन्थ्यो नि भन्नु होला मनमनले। त्यसैले तपाईँहरूको केही जिज्ञासामा मात्रै मैले सन्दर्भवश समाधान गर्न खोज्छु। यो राष्ट्रिय परिचय पत्रको उपादेयतालाई पुष्टि गर्ने गरी हामी समग्र कार्ययोजना बनाउन दिशा लाग्छौँ। त्यही प्रकृतिको डाटा अर्कोमा पनि फेरि कलेक्सन गरिरहनु पर्ने स्थिति जो छ त्यसलाई कसरी अन्त गर्ने, राष्ट्रिय परिचय पत्रको वास्तविक चाहिँ सदुपयोग कसरी हुने भन्ने बारेमा हामी समग्रतामै सोध्दैछौँ सरकारले। अब रह्यो यहाँ अर्को एउटा कुरा त्यसैसँग जोडेर आएको छ, एउटा प्रोसेसिङ सेन्टर, डाटा प्रोसेसिङ सेन्टरलाई चाहिँ केही जिम्मेवारी दिने काम भएको छ प्राइभेटलाई, के हो नि भन्ने बारेमा। यो बारेमा हाम्रो ध्यान आकर्षण छ, निर्णय भएपछि थाहा पाउनुहुन्छ। अब यो तिब्बतलाई नागरिकता दिएको कुरा पनि तपाईँले ध्यान आकर्षण गराउनु भएको छ अर्को साथीले। कुनै पनि गैर कानुनी कामलाई हामी छुट दिँदैनौँ, त्यसमाथि पनि नेपालको राष्ट्रियता वा सुरक्षामा नै प्रतिकूल असर पुर्याउने र हाम्रा छिमेकी कुनै पनि मित्र राष्ट्रहरूको चासोलाई नकारात्मक ढङ्गले चाहिँ अब प्रतिक्रियात्मक हुने झन् त हामी संवेदनशील भइहाल्छौँ। त्यस कारणले गैर कानुनी कुनै कामलाई छुट दिँदैनौँ, त्यो कुरालाई हामी गम्भीरतापूर्वक लिन्छौँ। अब भुटानी शरणार्थीको बारेमा पनि हाम्रो ध्यान गएको छ। भुटानी शरणार्थी बारेमा भनेको भुटानी शरणार्थी नक्कली बनाएर बाहिर पठाउने प्रक्रियाको बारेमा जो कुरा आएको छ, हाम्रो प्रक्रियाबाट हाम्रो सङ्गठनले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानमा जो दोषी पर्छ, देखा पर्छ, बिना कुनै मुलाहिजा आवश्यक कारवाही हामी गर्छौँ। यति चाहिँ म तपाईँहरूलाई ढुक्कसँग भन्न सक्छु। हाम्रो तर्फबाट मुलाहिजा हुने, पक्षपात हुने, सानालाई भए कारवाही गर्ने, ठुला भए कारवाही नपर्ने हुँदैनन्। जो जो दोषी छन् दोषी उसको दोष अनुसारको कारवाहीको भागीदार हुनुपर्छ। अनुसन्धानको प्रक्रिया अहिले गम्भीरतापूर्वक र तीव्रतापूर्वक अगाडि बढाइएको छ। यति कुरा मैले भने र तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु र म फेरि जोड दिएर भन्न चाहन्छु, हामीले देशलाई बनाउनै छ। त्यसको निम्ति तपाईँहरूबाट सुझावको म सधैँ अपेक्षा गर्छु, मन्त्रालय सधैँ अपेक्षा गर्छ। तपाईँहरूले व्यक्तिगत रूपमा पनि पत्रिकामा लेखेर मात्रै सहयोग गरिराख्नु भएको छैन, व्यक्तिगत रूपमा पनि राष्ट्रको निम्ति सुरक्षा शासनसँग सम्बन्धित कतिपय विषयहरू वा अरू विषयहरूकोमा सुझाव दिन चाहनुभयो भने मन्त्री र सचिव लगायतका प्रवक्ता लगायत हाम्रो साथीहरूको जहिले पनि तपाईँहरूसँग पहुँच रहनेछ। यति कुरा भन्दै म तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।
हस्, धन्यवाद। यो कार्यक्रम पनि यहीँ सकिएको बेहोरा अवगत गराउँछु। नमस्कार।
र सबै उपस्थित पत्रकार मित्रहरू, सबभन्दा पहिले छोटो समयको सूचनामा विभिन्न मिडियाका सुरक्षा, अपराध लगायतका बिटहरू हेर्ने पत्रकार साथीहरू हाम्रो आमन्त्रणामा यहाँ आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई म मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। प्रारम्भमै म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। आज हामीले मन्त्रालयको तर्फबाट हाम्रा मन्त्रालयका अहिलेसम्मका कामहरूको ब्रिफिङ गर्ने उद्देश्यले वा पत्रकारहरूसँग पत्रकार अन्तर्क्रिया त्यो अर्थमा पत्रकार सम्मेलनको रूपमा वा पत्रकार ब्रिफिङको रूपमा गर्ने उद्देश्यले बोलाएका होइनौँ। आज मूलभूत रूपमा तपाईँहरूले लामो समय मिडियामा रहेर यो क्षेत्रको रिपोर्टिङ गर्दै आउनुभएको छ। तपाईँहरूका आफ्नै ज्ञान छन्, अनुभव छन्। हामी सरकारको तर्फबाट गृह मन्त्रालयले तपाईँहरूको ज्ञान र अनुभवलाई पनि यो मन्त्रालयको कार्य सम्पादनको सिलसिलामा एक ठाउँमा ल्याउन चाहन्छ, ताकि हाम्रो काम राम्ररी सम्पन्न हुन सकोस् र हामी लक्ष्य पुरा गर्न सकौँ। त्यसकारणले आज मुख्य यो फ्लोर तपाईँहरूका लागि हो। तपाईँहरूले हामीलाई, मलाई, मन्त्रालयलाई तपाईँहरूको अहिलेसम्मको अनुभवको आधारमा, तपाईँहरूको अहिलेसम्मको ज्ञान आर्जन जति गर्नुभएको छ त्यसको आधारमा मन्त्रालयको कार्यक्षेत्रभित्र समग्रतामा समग्र सुधारको दृष्टिकोणले के के गर्नु पर्ला भनेर तपाईँहरूबाट सुझावको अपेक्षा हामीले गरेका छौँ। आज त्यस कारणले यो अलि उल्टो प्रकारको कार्यक्रम हो, तर म यसलाई सकारात्मक सुल्टो बनाउने सुरुवात हो भन्न ठान्छु। किनभने हामी सबैको ज्ञान अनुभवलाई एक ठाउँमा राखेपछि मात्रै हामीले सकारात्मक ढङ्गले काम गर्न सक्छौँ। त्यसैले गर्दाखेरि कोही पनि ब्रह्मज्ञानी छैन। हामी सबै आफ्नो क्षेत्रका जिम्मेवारी सहित छौँ र हामीले त्यो क्षेत्रका जिम्मेवारीहरूमा रहँदाखेरि जति ज्ञान र अनुभव आर्जन गरेका छौँ त्यो सबैलाई संश्लेषण गरेर एक ठाउँमा ल्याउन सक्यौँ भने सरकारले, मन्त्रालयले सही ढङ्गले काम अगाडि बढाउन सक्छ। त्यसैले म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूका आफ्ना ज्ञान र अनुभवहरू के छन् गृह मन्त्रालयका कामका सन्दर्भमा, कुन कुन क्षेत्रमा के के गर्यौँ भने राम्रो परिणाम दिन सकिन्छ, के के समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्न के गर्नुपर्ने हुन्छ, कहाँ कहाँ यहीँ भित्रका जटिलताहरू वा अप्ठ्याराहरू वा विभिन्न प्रकारका अडचनहरू देख्नुहुन्छ, त्यो पनि तपाईँहरूले खुला दिलले औँल्याउन सक्नुहुन्छ। त्यस कारणले आज म तपाईँहरूको ज्ञान अनुभवलाई हाम्रो मन्त्रालयले आर्जन गरेर त्यसलाई पनि केन्द्रबिन्दुमा राखेर काम गर्न सकौँ भनेर विनम्रतापूर्वक अनुरोध गरेर त्यसको निम्ति तपाईँहरूलाई बोलाइएको हो। पहिलो म स्पष्ट राख्न चाहन्छु। तथापि कुन स्पिरिटमा लिडरसिपले काम गर्न खोजेको हो त भन्ने कुरा भयो भने तपाईँहरूलाई पनि सजिलो होला हैन सुझाव दिनको लागि भन्ने ढङ्गले मैले प्रारम्भमा हामी काम कसरी गर्न खोज्दैछौँ भन्ने बारेमा मात्रै संक्षेपमा कुरा राख्न चाहन्छु। तर मूलभूत रूपमा तपाईँहरूबाट सुझाव लिनु नै आजको यो भेटघाटको मुख्य उद्देश्य हो। तपाईँहरूसँग प्रत्यक्ष चिनजान गर्नु नै आजको यो मुख्य उद्देश्य हो हैन। मैले धेरै जसोलाई साथीहरूलाई पहिलादेखि नै चिनजानमा रहेको पाएको छु। कतिपय साथीहरू नयाँ हुनुहुन्छ होला, तर तपाईँहरूको लागि मन्त्रालयको लिडरसिप सधैँ उपलब्ध हुन सक्छ। यद्यपि जहाँ जहाँबाट तपाईँहरूले सूचना लिनु आवश्यक छ त्यहीँ त्यहीँ लिनुहोला, तर कहिलेकाहीँ हैन वा आवश्यकता पर्दा तपाईँहरूले लिडरसिपसँग नै कुरा गर्नु पर्यो भने पनि तपाईँहरूको लागि यो मन्त्रालयको लिडरसिपको ढोका, मेरो ढोका सधैँ खुला रहेको पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ मेरो एउटा निष्ठा र कार्यपद्धतिका बारेमा। मैले तीन चारवटा कुरालाई केन्द्रबिन्दुमा राख्छु। पहिलो कुरा देशभक्ति, दोस्रो कुरा स्वच्छता, सुशासन, तेस्रो कुरा राष्ट्र र जनताको सेवा, चौथो कुरा त्यसको निम्ति त्यस दिशामा अगाडि बढ्ने क्रममा अहिलेको मुख्य कार्यभार समृद्धिको निम्ति समर्पण। यो नै मेरो मूल दृष्टिकोण र कार्यपद्धति हो, संस्कृति हो। तपाईहरुलाई एउटा कुरा पनि म यसमा थप भनिहालौँ। मैले सधैँ राजनीतिलाई मेरो मुक्ति यात्राको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा परिभाषित गरेको छु। राजनीति सत्ता प्राप्त गर्ने, सत्ता परिचालन गर्ने र सत्ता मार्फत जनता र देशको सेवा गर्ने साधन हो। त्यसकारण सत्ता र पद त्यस कारणले राजनीतिका अभिन्न पक्षहरू हुन्छन्। तर त्यो के को लागि भन्दाखेरि आफ्नो व्यक्तिको लागि वा आफ्नो निहित स्वार्थजन्य कुनै पार्टीगत गतिविधिको लागि गर्ने प्रवृत्तिभन्दा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीतिलाई सेवाको माध्यमको रूपमा, परिवर्तनको साधनको रूपमा प्रयोग गरिनुपर्छ। मेरो हकमा जीवन एउटा मुक्ति यात्रा हो। त्यो मुक्ति यात्राको एउटा पक्ष राजनीति हो। त्यो राजनीतिले त्यो मुक्ति यात्रालाई सहयोग गराउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यो मुक्ति यात्रा भनेको सत्यसँग एकाकार हुँदै सत्यको पक्षमा समर्पण हो। त्यस कारणले म यस रूपमा राजनीतिमा छु र त्यस्तो राजनीतिलाई अगाडि बढाउने क्रममा यहाँ आइपुगेको छु। प्रारम्भमा एउटा कुरा पनि भनिहाल्छु, तपाईँहरूलाई मलाई बुझिराख्नु भएको छ, तैपनि थप सजिलो हुन्छ। अहिलेको देशको एउटा गम्भीर प्रश्न राजनीतिको सफाई अभियान हो। राजनीतिलाई सफा नगरिकन राजनीतिले देशको परिवर्तन गर्न सक्दैन भन्ने कुरामा म अहिले प्रतिबद्ध छु। अहिले हाम्रो अगाडि चारवटा राष्ट्रिय कार्यभारहरू छन्। पहिलो कार्यभार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो र त्यसको लागि राष्ट्रिय एकता बलियो बनाउनु हो।
र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्नु हो। हाम्रो पहिलो कार्यभार त्यो हो। दोस्रो कार्यभार, हामीले दशकौंको बलिदानी पुनः सङ्घर्षको परिणामस्वरूप महान जनयुद्ध र जनआन्दोलनको संयोजनको प्रक्रियाको बीचबाट विकसित ऐतिहासिक जनआन्दोलन 62-63 को परिणामस्वरूप ठुलो युगान्तकारी परिवर्तन गर्यौं र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौं। त्यो बाटोको हिसाबले पनि मौलिक हो नेपालको लोकतान्त्रिक परिवर्तन र लोकतान्त्रिक क्रान्तिको बाटो, त्यो क्रान्तिको चरित्रको हिसाबले पनि मौलिक हो। त्यो नयाँ बाटो अनुरूपको नेपाली लोकतन्त्रलाई संविधानमा हामीले संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। दोस्रो कार्यभार त्यो संविधानको रक्षा गर्नु, त्यसको कार्यान्वयन गर्नु हो, त्यसको प्रभावकारी कार्यान्वयन गर्नु हो। त्यस कारणले हामीले असंवैधानिक लोकतन्त्रलाई कमजोर पार्न खोज्ने वा लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने खोज्ने असंवैधानिक गतिविधिहरूलाई हामीले छुट दिन सक्दैनौँ। हामी लोकतन्त्र अझ उन्नत भन्न चाहन्छौँ। संवैधानिक बाटोबाट यो लोकतन्त्रलाई अझ परिपक्व, अझ उन्नत बनाउने दिशातिर हामी प्रोत्साहित गर्छौँ। तर यो लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने वा पछाडि धकेल्न खोज्ने कुनै पनि असंवैधानिक गतिविधिहरूलाई भने हामी छुट दिन सक्दैनौँ। त्यसैले हाम्रो दोस्रो कार्यभार अहिले चाहिँ यो लोकतान्त्रिक उपलब्धिहरूको रक्षा, संविधानको रक्षा हो। तेस्रो, हामी शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्नु पर्छ भन्नेमा दृढ छौँ। शान्ति प्रक्रियाको दुईवटा कार्यभार हामीले पुरा गरिसकेका छौँ। पहिलो कार्यभार हो राजनीतिक उपलब्धिलाई संस्थागत गर्नु। त्यो हामीले अघि भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। त्यो मूल कार्यभार शान्ति प्रक्रियाको राजनीतिक कार्यभार नै थियो, त्यो पुरा गर्यौँ। दोस्रो प्राविधिक कार्यभार पनि हामीले पुरा गर्यौँ। त्यो माओवादी लडाकु वा जनमुक्ति सेनाको समायोजन र व्यवस्थापनको कार्यभार, त्यो पनि हामीले पुरा गर्यौँ। तेस्रो कार्यभार बाँकी छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर सङ्क्रमणकालीन न्यायका कामहरू पुरा गर्नु छ। त्यो पुरा गर्न सकिएन भने शान्ति प्रक्रिया समग्रमा पुरा भएको ठहरिँदैन। त्यस कारणले गर्दाखेरि शान्ति प्रक्रियाको यो बाँकी कामलाई हामीले हर हालतमा छिटोभन्दा छिटो पुरा गर्नु छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। यो तेस्रो महत्त्वपूर्ण कार्यभार हो। र चौथो कार्यभार, जसलाई हामीले तत्कालको राष्ट्रिय कार्यभार मध्ये पनि केन्द्रीय कार्यभार भनेका छौँ, त्यो हो सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार। यो राजनीतिक परिवर्तन, राजनीतिक उपलब्धिलाई राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित राख्नु कुनै पनि कोणबाट सही ठहरिँदैन। यो राजनीतिक उपलब्धिलाई, व्यवस्थामा भएको परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नु छ र गुणात्मक फड्कोमा पुर्याउनु छ। त्यसैले त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्न सक्ने नयाँ प्रकारको विकासको ढाँचा हामीले अपनाउनु छ। त्यसैले हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्नलाई अहिले हामीले केन्द्रीय कार्यभार भनेका छौँ। त्योलाई हामीले समाजवाद उन्मुख समृद्धिको कार्यभार पनि भन्न सक्छौँ। यही रूपमा संविधानले त्यसलाई व्यवस्थित गरेको छ। यो चारवटा कार्यभारहरू हाम्रो अगाडि छन् र यसको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण र समृद्धि नै हो। त्यो समृद्धिको कार्यभार पुरा गर्ने सन्दर्भमा अहिले हामी अर्थतन्त्रमा देखा परेका केही तात्कालिक समस्याहरूलाई समाधान गर्दै, अर्थतन्त्रलाई लयमा ल्याउँदै, गतिमा ल्याउँदै र हामीले त्यसलाई गुणात्मक फड्कोको बिन्दुमा पुर्याउने काम गर्नु छ। त्यसैको निम्ति अहिले सरकार प्रतिबद्ध छ र म त्यही प्रतिबद्धता अनुरूप त्यही कार्यभार पुरा गर्न सरकारको एउटा सदस्यको रूपमा अहिले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छु। त्यस कारण मेरो पहिलो स्पिरिट यो हो। अब यस सन्दर्भमा हामीले अहिले कुराकानी गर्ने हो भने यो कसरी पुरा गर्ने त भन्दा यसमा प्रतिबद्धता पहिलो शर्त भयो, हैन, कमिटमेन्ट, इन्टिग्रिटी पहिलो शर्त भयो। दोस्रो कुरा मेरो मूल्य के हो भने सुशासन बिना यो कुनै पनि काम पुरा हुन सक्दैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन पहिलो अनिवार्य शर्त हो। आन्तरिक सुशासन र बाह्य सुशासन कायम गर्नतिर नलाग्ने तर समृद्धिको कुरा गर्छौँ वा अरू राष्ट्रिय राजनीतिक के राष्ट्रिय कार्यभार पुरा गर्ने दिशातिर लाग्छौँ भन्ने हो भने त्यो अपत्यारो कुरा ठहरिन्छ। त्यस कारणले सुशासन पहिलो शर्त हो, त्यसमा हामी दृढ छौँ। मैले जहाँ जहाँ काम गर्छु सुशासनलाई पहिलो प्राथमिकता दिन्छु। तपाईहरूले सुनिसक्नुभयो, थाहा पाइसक्नुभयो, लेखिसक्नुभयो, समर्थन गरिसक्नुभयो। मेरो पहिलो निर्णय गृह मन्त्रालय अन्तर्गत मन्त्री र सचिवले यो सुराकी खर्च बापत बिना बिल भरपाई खर्च गर्ने जो व्यवस्था थियो त्यसलाई खारेज गरे। त्यसलाई मन्त्री परिषदले पनि त्यसलाई स्वीकार गरेर त्यसलाई खारेजी गरिसक्यो, हैन। त्यस पछाडि हामीले अहिले यसैमा जोड दिइराखेका छौँ कि कहीँ कतै राजनीतिक हाम्रो सुरक्षा निकायमा, हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट यो चल्दैन। पहिलो त्यसबाट हामी मुक्त राख्छौँ। त्यसको साथसाथै चलन चल्तीमा सुनिएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भन्ने थियो, त्यसलाई शून्यमा झारिन्छ। त्यो अब सम्भव हुँदैन। त्यताबाट हामी काम थाल्छौँ। र त्यसो गर्दाखेरि हामीले अहिले के कुरामा मन्त्रालयको प्रारम्भदेखि नै भनेका छौँ भने राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन, हाम्रो सारा एडमिनिस्ट्रेसन र पुलिस जो छ राष्ट्र र जनताको निम्ति सेवा हो सेवाको निम्ति हो भन्ने दिशाबाट गाइडेड हुनुपर्छ। हाम्रो प्रशासनले, हाम्रो प्रहरीहरूले निश्चित रूपमा आफूलाई दिएको जिम्मेवारी सकारात्मक ढङ्गले निर्वाह गर्दै आइरहेको पक्षमा पनि हामी जानकार छौँ। तर कतिपय गुनासो आउने गरिरहेको कुरा हामी बेखबर छैनौँ र कतिपय समस्याहरू त्यहाँभित्र रहेको कुराबाट पनि हामी बेखबर छैनौँ। मैले प्रारम्भदेखि नै भनेको छु, ठुलाबडा सम्पन्न धनीमानी एउटा पहुँच भएका शक्ति केन्द्रमा जान सक्नेहरूको कुरा सुन्ने, तिनीहरूले भेटघाट पाउने, तर गरिब असहाय जनसाधारणले चाहिँ सम्पर्क गर्न पनि नपाउने स्थितिको पुरै फेरबदल गर्नुपर्छ र एप्रोच नै चेन्ज गर्नुपर्छ। हामीले सबै जनताको निम्ति सेवा हो। संविधान र कानुनको कार्यान्वयन गर्ने क्रममा सबै समान हकदार छन्, तर सबभन्दा बढी पछाडि पारिएको गरिब, मजदुर, किसान, श्रमिक, दलित, जनजाति, पिछडो क्षेत्रको जनता, पहुँच नभएको जनता, शक्ति केन्द्र धाउन नसक्ने जनतालाई प्रायोरिटीमा राखिनुपर्छ, प्राथमिकता राख्नुपर्छ। त्यस कारणले एप्रोच चेन्ज गर्न जरुरी छ भनेर मैले प्रारम्भदेखि नै यहाँ निर्देशन दिएको छु र हाम्रो टिम अहिले त्यतातिर लागिराखेको छ। तपाईँहरूले पनि यसबारेमा कहीँ कतै त्यस्तो फेला पार्नुभयो भने खबर गर्न सक्नुहुन्छ। त्यस कारण हामी त्यो एप्रोचमा जान खोज्दैछौँ। कामको हिसाबले हामीले चाहिँ स्वाभाविक रूपमा यो मन्त्रालयको काम अन्तर्गत तपाईँहरूलाई थाहा छ, हामी सीमा सुरक्षा बल त्यो रूपमा हाम्रो नामाकरण छैन, हाम्रो चाहिँ एपिएफले हेरिराखेको छ, तर सीमा सुरक्षा गर्ने जिम्मा हामीसँग छ। त्यस कारणले राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्ने प्रश्नमा हामी संवेदनशील छौँ, त्यसप्रति गम्भीर छौँ र राष्ट्रिय सुरक्षा देशभित्र राष्ट्रिय सुरक्षालाई खलल पार्ने कुनै पनि गतिविधि हुन नपाओस् भन्नेमा हामी सचेत छौँ। त्यसलाई हामीले केन्द्रबिन्दुमा राख्छौँ, मैले प्रारम्भदेखि नै भनेको छु। र अरू शान्ति सुरक्षा, अमन चैन कायम गर्ने कुरा, आम जनताले निर्बाध रूपमा आफ्नो स्वतन्त्र जीवन व्यतीत गर्न पाउने मौलिक अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। हामी त्यो दिशातिर काम थाल्न खोज्दैछौँ। त्यसै गरी हामीले चाहिँ सेवा प्रवाहहरूको, सेवा प्रवाहमा चाहिँ अत्यन्तै सरल ढङ्गले, सहज ढङ्गले जनताले सेवा चाहिँ प्राप्त गर्नुपर्छ। अलि ढिलो गरिदिएदेखि ठुलो मान्छे हुने, अलि ढिलो गरिदिएपछि केही झर्छ कि भन्ने, अलि ढिलो गरेपछि केही चाकडी गराउन सकिन्छ कि भन्ने, भोलिपल्ट आऊ भन्ने दुःख दिने अब चल्दैन। टाइममा हुनुपर्छ, सकेसम्म छिटो हुनुपर्छ। त्यसमा हाम्रो जनशक्तिलाई, हाम्रा कर्मचारीहरूलाई हामीले राइट ओरिएन्टेसन दिन्छौँ। कहीँ कतै त्यहाँ म्यान पावरको कमी भएको छ वा अरू सामग्रीहरूको कमी भएको छ भने त्यो हामीलाई पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तर डेलिभरीलाई हामी विलम्ब हुन दिन्नौँ, जनताले दुःख पाउने गरी हुन दिन्नौँ। अर्को कुरा, महिला हिंसा अर्को ज्वलन्त विषय बनेको छ। अहिले पनि नेपाली समाजमा महिला हिंसा एउटा वा अर्को रूपमा उल्लेखनीय मात्रामै देखा परिराखेको छ। त्यसकारण महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने वा पीडकहरूलाई तुरुन्तै कानुनको कटघरमा ल्याउने र दण्डित गर्ने प्रक्रियामा हाम्रो प्रहरी प्रशासन, हाम्रो सम्पूर्ण चाहिँ मन्त्रालयको ध्यान जान्छ। हिजो जुन ढङ्गको सकारात्मक कामहरू जति भएका छन् त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ हामीले हाम्रो काममा प्रभावकारिता बढाउनु पर्नेछ त्यहाँ हाम्रो ध्यान जान्छ र यसलाई हामीले एउटा मेजर एजेन्डा बनाउँछौँ। त्यसै गरी अर्को दलित समुदायमाथिको उत्पीडन, 21औं शताब्दीको आजको नेपाली समाजमा संवैधानिक र कानुनी रूपले दलितमाथिको उत्पीडन वर्जित गरेको र त्यसलाई अपराध करार गरिएको भए पनि अझै पनि एउटा वा अर्को रूपमा दलितमाथिको उत्पीडन भेदभाव कायम छ। हामी यसलाई छुट दिन सक्दैनौँ। यसको कानुनको कार्यान्वयनको हदसम्म हामी कडाइपूर्वक प्रस्तुत हुन्छौँ भने अर्कोतिर यो समाजमा जागरण अभियान सबै नागरिक समाजसँग मिलेर, राजनीतिक पार्टीहरूसँग मिलेर, सामाजिक संस्थाहरूसँग मिलेर यो जागरण अभियान बढाउने काम पनि गर्नुपर्छ भन्ने हामी ठान्छौँ। त्यस्तै गरी लागु पदार्थ अर्को अहिले ठुलो समस्याको रूपमा देखा परेको छ। लागु पदार्थ दुर्व्यसनीको मात्रा पनि उल्लेखनीय हिस्सामा रहेको छ। त्यसले नेपाली युवाहरूलाई अत्यन्तै गलत दिशातिर लगिराखेको छ, जनशक्तिलाई त्यसले नष्ट पारिराखेको छ, समाजमा विकृति फैलाएको छ, परिवारमा पीडा थपेको छ, आर्थिक रूपमा पनि ठुलो समस्यामा पुर्याएको छ। त्यसकारणले लागु औषध दुर्व्यसनलाई कसरी जागरण अभियानद्वारा पनि कम गर्ने, उनीहरूको उपचार विधिद्वारा नि कम गर्ने र नेपाललाई लागु औषधको प्रयोग भूमि बनाउने वा व्यापारिक ट्रान्जिट बनाउने कुनै पनि प्रयत्नलाई हामी कडाइपूर्वक नियन्त्रण गर्ने पक्षमा छौँ। र अपराध नियन्त्रण स्वाभाविक रूपमा हाम्रो एउटा कार्यक्षेत्रभित्र पर्छ नै, त्यसमा हाम्रो चाहिँ ध्यान गम्भीरतापूर्वक जानेछ। अब सुधारका क्षेत्रमा तपाईहरुसँग म सुझाव अहिले मागिराखेको छु, तर हामी अहिले प्रारम्भमै जेलका बारेमा जेल सुधार अभियान सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा पुगेका छौँ। जेल चाहिँ अपराध गर्नेहरूलाई, कानुनको बर्खिलाप जानेहरूलाई सजाय दिएर दण्डित गरेर राख्ने ठाउँ त हो त्यो, तर त्यो यातना गृह चाहिँ हुन सक्दैन। अहिले जुन रूपमा जेलहरूको अवस्था छ त्यो जेलहरूको अवस्थामा सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र जेल सुधार कार्ययोजना अगाडि बढाइनेछ। त्यस्तै अध्यागमनको हाम्रो प्रविधिगत रूपमा पनि र अरू कोणबाट पनि अझै सहज, प्रविधि मैत्री र स्वच्छ बनाइनेछ। र विशेष त अहिले पनि लाखौंको सङ्ख्यामा हाम्रो श्रम शक्ति बाहिर रेमिट्यान्सको लागि गइराखेको अथवा आफ्नो शारीरिक श्रमको लागि गइराखेको स्थिति छ, उनीहरूले सहज रूपमा चाहिँ कसरी जान पाउने व्यवस्था गर्ने र गलत तत्त्वहरू, अपराधिक, तस्कर वा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति वा तत्त्वहरूले नेपालभित्र प्रवेश वा नेपालमा चाहिँ काम गर्ने स्थिति हुन नपाओस् भनेर हामी त्यसमा अलिकति कडाइ गर्ने दिशातिर जाँदैछौँ। यसलाई प्रविधि मैत्री बनाउने, स्वच्छ अध्यागमनका कर्मचारीहरूलाई डिप्युट गर्न त्यो ढङ्गले ओरिएन्ट गर्ने र अरू केहीमा संशोधन गर्नुपर्ने भए, कानुन वा नियममा संशोधन गर्नुपर्ने भए त्यो पनि गर्ने पक्षमा हामी जानेछौँ। त्यसै गरी राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रको ठुलो महत्त्व छ। राष्ट्रिय परिचय पत्रको उपादेयता जति हुनुपर्ने हो त्यति हामीले गर्न सकिराखेका छैनौँ। त्यसमा राज्यको विभिन्न अङ्गहरू मार्फत जुन प्रकारको हामीले तथ्याङ्क फेरि दिइरहनु पर्ने स्थिति राष्ट्रिय परिचय पत्र मार्फत अन्त्य गर्नु पर्थ्यो, त्यसमा हामीले धेरै गर्न सकिराखेका छैनौँ। त्यसको राष्ट्रिय परिचय पत्रको उपादेयतालाई पुष्टि गर्ने गरी हामी त्यसलाई अझ व्यवस्थित ढङ्गले काम गर्ने पक्षमा छौँ, समन्वयात्मक ढङ्गले काम गर्ने पक्षमा छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय नागरिकताको बारेमा, यो देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार छ, हाम्रो मन्त्रालय छ। अहिले पनि हामीलाई थाहा छ संविधानले नागरिक हक प्रदान गरेको, तर संविधानले नै ऐन बनाएर त्यसलाई चाहिँ उपलब्ध गराइनेछ भनेका कारणले र ऐन निर्माणको प्रक्रिया राष्ट्रपतिज्यूबाट फर्किसकेपछि कतिपय नागरिकता प्राप्त गर्न पाउने नागरिकहरू नागरिकता प्रमाणपत्रबाट वञ्चित छन्। त्यसकारणले हामी नागरिकता संवैधानिक रूपले नै पाउनु पर्नेहरूलाई नागरिकता छिटोभन्दा छिटो दिलाउन प्रतिबद्ध छौँ। त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र स्वाभाविक रूपमा नागरिकताको सवालमा अत्यन्तै संवेदनशील विषय भएकोले राष्ट्रिय सहमति होस् भन्ने चाहन्छौँ। त्यसकारणले हामी योसँग जोडिएका कतिपय पक्षहरूमा केही भिन्न दृष्टिकोणहरू छन्, त्यसमाथि विचार विमर्श गरेर राष्ट्रिय सहमतिको पहल पनि हामी गर्नेछौँ। तर कुनै पनि हालतमा संविधानले नै नागरिकता पाउनुपर्छ भनेकाहरूको हकमा नागरिकताबाट वञ्चित गरिने काम अब गरिने छैन। त्यस्तै गरी हामी सुरक्षा निकायमा, मैले भने सुरक्षा निकायलाई दुईटाबाट पुरै बिल्कुल अछुतो राखिन्छ। एउटा शक्ति केन्द्र र राजनीतिक दबावबाट मुक्त राखिन्छ, दोस्रो अवाञ्छित चलखेलबाट मुक्त राखिन्छ। यो कुरा मैले अत्यन्त गम्भीरतापूर्वक भनेको छु। हाम्रो सुरक्षा निकाय हाम्रो गौरव हुनुपर्छ। सुरक्षा निकायको काम गर्ने साथीहरूको मनोबल गिर्यो भने, मैले केही गर्न नसकेका कारणले म पछाडि परेँ भन्ने भयो भने, वा म माथि निष्पक्ष व्यवहार भएन भन्ने भयो भने, वा म कुनै राजनीतिक दबावका कारणले गर्दाखेरि तल परेँ भन्ने भयो भने हाम्रो सुरक्षा निकायको मनोबल उठ्दैन, सुरक्षा निकायका हाम्रो जनशक्तिको मनोबल उठ्दैन। त्यसकारणले हामीले सिस्टम स्थापित गर्ने र न्याय निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन वा बढुवा वा सरुवाको काम गरिन्छ र उनीहरूलाई जिम्मेवारी पनि त्यस ढङ्गले दिइन्छ। त्यस कारण दुईटा कुराबाट पूर्ण मुक्त, दबावबाट मुक्त र अवाञ्छित चलखेलबाट मुक्त गर्ने दिशातिर हामी अगाडि बढ्छौँ र त्यहाँ निष्पक्षता र न्याय स्थापित गरिन्छ। अब त्यस्तै हाम्रा कर्मचारी र सुरक्षा निकायको हकमा, विशेष त सुरक्षा निकायको हकमा सेवा सुविधाको बारेमा नै केही थप छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यो सेवा सुविधाको बारेमा पनि समान ढङ्गको सेवा सुविधा सुरक्षा निकायहरूको बिचमा गर्ने र न्यूनतम चाहिँ सबैले त्यो प्राप्त गरोस् भनेर गर्ने दिशातिर हामी छलफल गरिराखेका छौँ, छलफल प्रारम्भ गरेका छौँ।
यति भनेर म समसामयिक दुईटा विषय भएर तपाईँहरूको सुझावको निम्ति आह्वान गर्न चाहन्छु। एउटा राष्ट्र र जनताको सेवामा हामी भनेर जो मैले भने, यसमा एउटा अहिले सर्वाधिक सतहमा आएको विषय मिटर ब्याजी पीडितहरूको आन्दोलन हो। 21औं शताब्दीको आजको नेपाली समाजमा पनि सामन्तवादी शोषणको यो निकृष्ट भद्दा स्वरूप विद्यमान हुनु हामी सबैको लागि दुःखको कुरा हो। त्यसै यसलाई अन्त्य गर्ने र पीडितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध छ, हाम्रो मन्त्रालय प्रतिबद्ध छ। त्यसकारणले मिटर ब्याजबाट पीडितहरूले जुन प्रकारले जागरण अभियान चलाउनु भयो, सरकारको चाहिँ ढोका ढकढकाउनु भयो वा यसो गरिदिनु पर्यो भनेर माग राख्नुभयो, ती सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। एकदम यदा कदा सङ्घर्षमा हामी सबै गएका हौँ। सङ्घर्ष भनेपछि अलिअलि यताउता हुनसक्छ कहिलेकाहीँ, तर सङ्घर्षले सरकारलाई बल नै प्रदान गरेको छ यो मिटर ब्याजी शोषणका रूपलाई अन्त्य गर्नको निम्ति। र सरकार दृढतापूर्वक भन्न चाहन्छ, अब हामी यो मिटर ब्याजी शोषणको यो रूपलाई अन्त गरिछाड्छौँ, पीडितहरूलाई न्याय दिलाइछाड्छौँ, त्यसमा कुनै अब दुविधा छैन। हामीले त्यसको निम्ति 3-4वटा पहल कदमी अगाडि बढाइसकेका छौँ। पहिलो त मिटर ब्याजीलाई आर्थिक अपराध वा कसुरको रूपमा कानुनी व्यवस्था थिएन। हामीले कानुनमा त्यो प्रावधान राख्ने गरी कानुन संशोधनको प्रक्रिया मन्त्री परिषदबाट अगाडि बढाइसकिएको छ र अब हामी छिटै संसदमा त्यो कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। पहिलो। दोस्रो कुरा, हरेक मिटर ब्याजबाट पीडितहरूको उजुरी लिएर कसले ठगी गरेको छ, ठगी कति गरे हो, भनेअनुसारको ठगी हो कि होइन, र त्यो ठगलाई आइडेन्टिफाई गरेर कति ठगिया हो र त्यो पीडितलाई न्याय दिने कुराको सिफारिस गर्ने काम सबै विवरणसहित, यसले यति ठगेकै हो, यतिमा ऊ ठगिएकै हो, यो पीडितलाई न्याय दिनुपर्छ भन्ने अन्तिम चाहिँ एउटा सिफारिस चाहिँ आयोगले गर्नेछ। त्यसलाई निर्णयको रूपमा त सरकारले अर्को प्रक्रियाबाट लागू गर्छ, तर सबै यो आयोग भनेको कतिपयले के बुझ्छन् भने अरू आयोग जस्तै आयोगले जनरल यो नेपालमा अहिले पनि मिटर ब्याजी समस्या छ, मिटर ब्याजी समस्या शोषणको रूप हो, त्यसलाई समाधान गर्नुपर्छ, सरकारले यसो यसो गरोस् भनेर जनरल प्रतिवेदन बनाउने आयोग होइन। यो आयोग हरेक मिटर ब्याज पीडितबाट उजुरी लिन्छ, हरेकले उजुरी दिन्छ, त्यो उजुरीको आधारमा उसले छानबिन गर्छ, सरजमिन गर्छ, पीडितको बयान लिन्छ, उनीहरूले भनेका पीडितहरूको बयान लिन्छ र चाहिँ त्यसको आधारमा उसले चाहिँ हो नै यो भनेर तथ्य दिन्छ। त्यही तथ्यमा आधारित भएर फैसला गरिन्छ, निर्णय गरिन्छ, कार्यान्वयन गरिन्छ। त्यसमै तेस्रो कुरा, दोस्रो कुरा त्यो, तेस्रो कुरा हामीले हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी, हाम्रो प्रहरी अधिकृत, त्यहाँको निर्दयी प्रहरी अधिकृत, त्यसपछि सरकारी वकिल, नापी, मालपोत, बैंक र आन्दोलनकारीहरूको प्रतिनिधि सहितको एउटा संयन्त्र जिल्ला जिल्लामा बनाउँछौँ। त्यो संयन्त्रले पीडकहरूबाट पीडितहरूलाई न्याय दिने कुराको निम्ति सहयोगी भूमिका खेल्छ र त्यसले आयोगलाई पनि सहयोग गर्छ। त्यस्तो प्रकारको संयन्त्र आन्दोलनकारी को प्रतिनिधि सहित बन्दैछ। र चौथो कुरा, यो बीचमा पीडितहरूको विपक्षमा कहीँ कतैबाट कुनै निर्णय भएको छ, कुनै केही जारी भएको छ भने कमसेकम आयोगले रिपोर्ट दिएर पीडक पीडित ठहर गरिसकेपछि पीडितको पक्षमा न्याय दिन, पीडकलाई कारवाही गर्ने प्रक्रियामा अगाडि नबज्ने बेलासम्म त्यो सबै चाहिँ लाई हामीले कार्यान्वयन हुन दिने स्थिति रहँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। र यसको अतिरिक्त पूरक कुरा के हुन्छ भने जहाँ चाहिँ त्यो मिटर ब्याजीहरू, पीडकहरू, उनीहरूको त्यत्रो ठुलो सम्पत्ति पीडितहरूबाट जम्मा गरेका छन् र फेरि उसले पीडितहरूलाई त्यही ऋण दिइराखेको छ, ऋणको ब्याज दिइरहेको छ, घरवास उठाइराखेको छ भने त्यो कहाँबाट आयो भनेर अर्को प्रक्रिया योसँग नजोडिकन सम्पत्ति शुद्धिकरणको अर्को प्रक्रियाबाट पनि त्यो अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। यसो गर्दाखेरि एकीकृत होलिस्टिक एप्रोचद्वारा हामी मिटर ब्याजी समस्यालाई समाधान गर्नेछौँ र पीडितहरूलाई हर हालतमा न्याय दिलाइ छाड्नेछौँ। यो कमिटमेन्ट र यसका निम्ति आवश्यक संयन्त्र र कार्ययोजनासहित हामी अगाडि बढेका छौँ। अर्को तपाईलाई थाहा छ, हाम्रो अर्थतन्त्र बाहिर चर्चा गरिएको जस्तो धेरै नै सङ्कटको अवस्थामा त छैन, तर अर्थतन्त्रमा केही समस्याहरू छन् भन्ने कुरा तथ्य नै हो। त्यो अर्थतन्त्रका समस्यालाई समाधान गर्न समग्र सरकारले गम्भीर र व्यापक बहसको थालनी गरेको छ। बजेट निर्माणको प्रक्रिया सँगसँगै त्यसलाई समाधान गर्ने उपायहरूको खोजीसहित हामी अगाडि बढ्नेछौँ। तर हाम्रो मन्त्रालय अन्तर्गत हामी राजस्व कुनै पनि ढङ्गबाट चुहाट हुन नपाओस् भने राजस्व चुहाट नियन्त्रणको ढङ्गमा हामी पनि योगदान गर्नेछौँ। हाम्रो मन्त्रालय त्यसमा विशेषतः हाम्रो सशस्त्र सुरक्षा बललाई कडा निर्देशन जारी गरेको छ। सीमा भएर हुने प्रकारको अवैध चोरी निकासीलाई अन्त्य गर्ने र राजस्वमा पनि त्यसले योगदान पुर्याउने गरी हामी त्यो काम पनि अगाडि बढाउने दिशातिर छौँ। यो हाम्रो प्रारम्भिक ओरिएन्टेसन हो, तर समग्र गृह प्रशासनको सुधारको कार्ययोजना तपाईँ जस्ता सबै साथीहरू, योभन्दा अगाडि यहाँ मन्त्रालयमा बस्नुभएका साथीहरू, बाहिरका गृह सुरक्षा विज्ञहरू सबैसँग हामी सुझाव लिएर आवश्यकता परे सुधार सुझाव कार्यदल समेत बनाएर, होइन त्यसो नगरिकन सबै यस्तो सुझावलाई एक ठाउँमा राखेर संश्लेषण मन्त्रालयभित्रैबाट गर्न सकिन्छ भने त्यो पनि गरेर हामी गृह मन्त्रालयको समग्र सुधार कार्ययोजना अगाडि बढाउनेछौँ। त्यो सुधार कार्ययोजनालाई र अहिलेकै कामलाई, तत्कालिक कामहरूलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँ पत्रकार मित्रबाट विशेष सुझावको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।